नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, सगरमाथा टेलिभिजनले आफ्नो प्रसारण यात्राको 12 वर्ष पार गरेको छ। भनिन्छ 12 वर्षमा त खोला पनि फर्किन्छ। नेपालका सन्दर्भमा यो 12 वर्षे आम सञ्चार माध्यमको यात्रा वास्तवमै निकै कठिन, चुनौतीपूर्ण रह्यो। हामीले हाम्रो प्रसारण यात्रा सुरु गर्दै गर्दा मुलुकमा भर्खरै बृहत शान्ति सम्झौता सम्पन्न भएको थियो। मुलुक स्थानीय स्तरमा लामो समयदेखि चुनाव नभइराखेको अवस्थामा, मुलुक 10 वर्षसम्म सशस्त्र द्वन्द्वमा फसिराखेको अवस्थामा पहिलो संविधान सभाको ऐतिहासिक निर्वाचनको पूर्व सन्ध्यामा थियो र शान्ति प्रक्रिया निष्कर्षमा पुग्छ कि पुग्दैन, शान्ति प्रक्रियामा आएको तत्कालीन सशस्त्र विद्रोही शक्ति माओवादीले शान्ति प्रक्रिया मान्छ कि मान्दैन, सेना समायोजन प्रक्रिया टुङ्गिन्छ कि टुङ्गिँदैन र नेपालमा शान्ति प्रक्रियालाई अनमिनले अनुगमन गरिराखेको सन्दर्भमा अन्तर्राष्ट्रिय समुदायको भूमिका कस्तो रहन्छ लगायतका अहम प्रश्नहरू हाम्रा अघिल्तिर जोगिएका थिए, जुन राष्ट्रिय प्रश्नहरू विद्यमान थिए। हामीले यी सबै चुनौतीलाई पन्छाउँदै 12 वर्ष लामो यात्रा पार गरेका छौँ र यति बेला 12 वर्ष अगाडि सुरु भएको नेपालको संविधान लेखन प्रक्रियाले निष्कर्षमा पाइसकेको अवस्था छ र प्रदेश तथा प्रतिनिधि सभा सदस्यको निर्वाचन समेत सम्पन्न भइसकेको छ। यो बीचमा मुलुक प्रदेश, स्थानीय र सङ्घसहित सङ्घात्मक प्रणालीमा गइसकेको छ र यही बीचमा, यही कालखण्डमा राज संस्था, राजतन्त्र औपचारिक रूपमा फैलिएको अवस्था छ। आजको यो कार्यक्रम हामी हाम्रो स्थापनाको 13औं वार्षिक उत्सव विशेष, यो बीचमा हामीले के के गर्यौँ, हाम्रा अघिल्तिरहरू के कस्ता चुनौती थिए र हामीले त्यसलाई कसरी किनारामा पुर्यायौँ भन्ने सन्दर्भ केलाउनेछौँ।
त्यसबेला लोकतान्त्रिक गणतन्त्रका लागि तत्कालीन 7 राजनैतिक दल र नेकपा माओवादीको संयुक्त रूपमा चलेको आन्दोलनले 62-63 सालको दोस्रो जनआन्दोलनको रूप लिएको थियो र अधिकार प्राप्तिको आन्दोलनले निकास पाउँदै थियो। अर्थात् नेपालमा 240 वर्ष राजतन्त्रको विरुद्धमा भइरहेको आन्दोलनसँगै जनताका प्रतिनिधि आफैले नेपालको संविधान बनाउने बाटो खुलेको बेला थियो र राजनैतिक संक्रमण अन्त्य भई लोकतान्त्रिक गणतन्त्रमा जाने तयारी भइरहेको बेला नेपालमा समाचारमूलक टेलिभिजन तपाईको तेस्रो आँखाको नारासहित नेपाली सञ्चार जगतमा आफ्नो विशिष्ट स्थान बनाउने उद्देश्यसहित उदय भएको थियो। जतिबेला सगरमाथा टेलिभिजन नयाँ जोश र उद्देश्यको साथ उदायो, त्यतिबेला नेपालमा एउटा पनि 24 घण्टा समाचार प्रसारण गर्ने च्यानल नै थिएनन्। एउटा विशिष्ट लक्ष्य, प्रष्ट विचार र उद्देश्यसहित नेपाली सञ्चार जगतमा सगरमाथा टेलिभिजन उदायो र आफ्नो विशिष्ट छाप र प्रभाव छाड्न सफल भयो। सगरमाथा टेलिभिजनले स्थापनाको 12 वर्ष पूरा गरेको छ। 12 वर्ष यात्राका क्रममा टेलिभिजनले अनेकन उतार चढावको सामना समेत गरेको छ। हुन त एउटा व्यक्तिको लागि 12 वर्ष खास ठूलो समय होइन र सञ्चार संस्थाको लागि त झन हुँदै होइन। तैपनि यस टेलिभिजनले राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापनाको बेलाको चरम राजनीतिक सङ्कटको सामना गर्नुपर्दाको बेला होस् वा संविधान निर्माणको प्रारम्भिक दिनको रस्साकसी वा अधिकार प्राप्तिको लागि भएका आन्दोलन नै किन नहुन्, हरेक मोड र घुम्तीमा सगरमाथा टेलिभिजन सती साल झैँ दर भएर उभियो। नेपालमा 62-63 सालको दोस्रो जनआन्दोलन सफल भएर नेपालमा कायम रहेको 2 शतकभन्दा बढी लामो राजतन्त्रको अवसान भयो। त्यससँगै तत्कालीन व्यवस्था समेत ढल्यो। परिणामस्वरूप संविधान बनाउनका लागि संविधान सभाको पहिलो निर्वाचन सम्पन्न भयो, जुन निर्वाचनपछि संविधान निर्माणका लागि संविधान सभाको समेत गठन भएको थियो। संविधान सभाको चुनावका बेला मात्र होइन, संविधान निर्माणका लागि समेत सगरमाथा टेलिभिजनले संविधान सभासँग सम्बन्धित समाचारहरूको महत्व पहिचान गरी कार्यक्रम 601 सञ्चालन गरेको थियो। त्यसबाहेक संविधान सभा बैठकको हरेक दिनको समाचार सङ्कलनका लागि सगरमाथा टेलिभिजन अहोरात्र खटिरह्यो, जुन विषयलाई टेलिभिजनले आफ्नो जिम्मेवारी समेत सम्झियो। तर विडम्बना हाम्रो मात्रै होइन, आम नागरिकको अपेक्षा विपरीत नेपालको राजनैतिक इतिहासमा पहिलो पटक गठन भएको संविधान सभाले संविधान जारी गर्न सकेन। फलत पटक पटक मिति थप्दै 4 वर्षसम्म कायम रहेको संविधान सभा नै विघटन हुन पुग्यो। तर जनताको चाहना अनुसार संविधान सभाबाट संविधान बनाउने संकल्पमा हामी हरेक दिन आफ्नो स्थानबाट जिम्मेवारी निर्वाह गर्ने क्रममा कहीँ चुकेनौँ, कहीँ झुकेनौँ।
तत्कालीन चार राजनीतिक दलको सहमतिमा प्रधान न्यायाधीश खेलराज रेग्मीको नेतृत्वमा गैर राजनीतिक व्यक्तिहरू सम्मिलित चुनावी सरकार गठन भयो। त्यस सरकारले दोस्रो पटक हुने संविधान सभाको चुनावको मिति घोषणा गर्यो। 2070 साल मङ्सिरमा हुने दोस्रो संविधान सभाको चुनावलाई सफल बनाउन हाम्रो सबै तागत चुनावको वातावरण मात्रै बनाउने होइन, चुनावमा जनतालाई मतदान गर्ने सहज वातावरण निर्माणका लागि आफ्नो स्थानबाट जे गर्नुपर्ने थियो त्यो गर्यो। चुनाव भएको 2 वर्षपछि 2072 साल असोज 3 गते नेपालको इतिहासमै पहिलो पटक जनताका प्रतिनिधिले तयार पारेको संविधान जारी भयो। संविधान सभाका हरेक महत्वपूर्ण बैठक र बहसको प्रत्यक्ष प्रसारण मात्रै होइन, हाम्रो समाचारको पहिलो रोजाइमा जनताको चाहना अनुसार संविधान सभाले गर्ने र गरिरहेका काम बन्यो। यतिसम्म कि मध्यरातसम्म पनि हामी जागराम बस्यौं समाचार संकलनका लागि। संविधान जारी हुने दिन अर्थात् 72 साल असोज 3 गते अघि र पछि समेत हामी देशका सबै भागको जनताको खबर हाम्रो प्राथमिकतामा पर्यो। हिमाल, पहाड र तराईका सबै क्षेत्रको समाचार बिना कुनै भेदभाव संकलन गर्यौं र प्रसारण पनि गर्यौं। संविधान सभाले संविधान जारी गर्दा मधेसका विभिन्न जिल्लाहरूमा विरोध सुरु भयो, जुन विरोध यतिसम्म पुग्यो कि संविधान सभाले जारी गरेको संविधान नै संशोधन गर्नुपर्ने भन्दै आवाज उठिरहेका बेला हामीले समेत तराई मधेसका जनताको आवाजका विषयमा समाचार लेखिरह्यौं। काठमाडौँबाट सञ्चालित राष्ट्रिय स्तरका टेलिभिजन च्यानलहरू मधेसमा बन्द गर्ने अभियान तत्कालीन राजनीतिक दलले आन्दोलनकै रूपमा सुरु गरे पनि सगरमाथा टेलिभिजन भने निर्बाध रूपमा प्रसारण भइरह्यो, जसको कारण समाचारमा निष्पक्षता हो भन्ने हाम्रो ठम्याइ छ। आन्दोलन उग्र बन्दै जाँदा नाकाहरू बन्द गरेर तत्कालीन मधेसी दलले सुरु गरेको आन्दोलनले नेपाली अर्थतन्त्र थिलथिलो बनेको समाचार समेत हामीले प्राथमिकतामा पार्यौं। राजनीतिक आन्दोलन चुलीमा रहेको बेलामा 2072 साल वैशाख 12 गते नेपालमा गएको महाविनाशकारी भूकम्पले देशका 31 जिल्लामा ठूलो विपत्ति ल्यायो। नाकाबन्दीले थिलथिलो भएको अर्थतन्त्र भूकम्पको कारण झन रसातलमा पुग्यो। भूकम्पले कतिसम्म असर पार्यो भने अहिले पनि यो कथा बनेर हरेक नागरिक संवाद हुने गर्दछ। यस्तो विपत्तिको बेलामा सारा दुःख र पीर एकातिर पोको पारेर हामी कर्मथलोमा लम्किरह्यौं मातृभूमिको सेवाका लागि। त्यति बेला सूचना लिन र तत्काल प्रसारण गर्नु नै ठूलो कुरा थियो र यसले राज्यलाई पक्कै ठूलो सहयोग पुगेको हुनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। त्यसबाहेक बर्खाको समयमा हुने बाढी पहिरो, हावाहुरी लगायतका प्राकृतिक विपत्तिको खबर पनि हाम्रो पहिलो रोजाइमा पर्यो। त्यसलाई प्रसारण गरेर सरकारलाई जिम्मेवार बनाउने प्रयत्न गरिरह्यौं। संविधान सभाले संविधान जारी गरेपछि भएको संघीय संसदको मात्रै होइन, प्रदेश र स्थानीय तहको चुनावमा समेत हामीले उल्लेखनीय भूमिका खेलेका छौं। चुनावमा देशैभर विध्वंसात्मक गतिविधि भए पनि जनतालाई चुनावप्रति आकर्षण गरी संविधानले परिकल्पना गरेको गणतन्त्र र संघीयता कार्यान्वयनका लागि चुनाव हुनुपर्छ र यसमा जनताले भाग लिनुपर्छ भन्ने हाम्रो मूल ध्येय थियो र यसमा डटिरह्यौं। त्यसको समेत परिणाम चुनाव सम्पन्न भयो, सरकार गठन भयो। अहिले 2/3 बहुमत प्राप्त सरकार देशमा छ, तर पनि आम नागरिकको चाहना अनुसार सरकारले आफ्नो काम गर्न नसकेको अवस्थामा सरकारलाई जनताप्रति जिम्मेवार बनाउन हाम्रो भूमिका हिजोको दिनमा भन्दा बढी प्रभावकारी बनाउने ध्याउनमा लागेका छौँ। अबको पत्रकारिता भनेको तथ्यमा आधारित हुनुपर्छ। यसको लागि हामी तयार भएर बसेका छौँ र हामी जिम्मेवारी र दायित्व सहितको पत्रकारिता गरिरहेका छौँ, गरिरहनेछौँ।
2064 साल असार 27 गते बुधबार समाचारको शिखर नेपालको गौरव भन्ने नारासहित स्थापित नेपालको पहिलो समाचारमूलक च्यानल सगरमाथा टेलिभिजनले नेपाली टेलिभिजन प्रसारणको इतिहासमा एउटा नयाँ अध्याय थपेको दिन, जुन दिनदेखि हामीलाई नेपाली समाजको तेस्रो आँखा बन्ने प्रतिबद्धताले आजसम्म निरन्तर डोर्याइराखेको छ। प्रसारण यात्राको यो 12 वर्षीय अनुभवले हामीलाई समाजको तेस्रो आँखा बन्न अभिप्रेरित गरिराखेको छ, जुन प्रतिबद्धता र अठोटबाट हामी कति पनि विचलित भएका छैनौँ।
सिन्धुपाल्चोकको यो एउटा परिवारको व्यथा हामीले देखायौँ। एउटा परिवारमा 8 जना हुनुहुन्थ्यो, त्यसमध्ये 3 जनाको मृत्यु भयो, 5 जना घाइते हुनुभएको छ र अहिले घाइतेको सकुशल उद्धार गर्न सुरक्षाकर्मी सफल भएको छ। हामी तपाईँलाई यी दृश्य देखाइरहेछौँ जुन देख्न सक्नुहुन्छ घाइतेको बच्चा जहाँ भूकम्पले किचेर यस्तो भएको छ अनुहार। उनीहरूले 4 दिनसम्म उपचार पाउन सकेका थिएनन्, बल्ल आज उनीहरूलाई काठमाडौँतर्फ लाने काम भइरहेको छ। हामी तपाईँलाई सिन्धुपाल्चोकका यी घटना निरन्तर रूपमा देखाइरहेका छौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ गजेन्द्र बस्नेत, सिन्धुपाल्चोक।
2064 सालसम्म नेपालमा समाचार मात्रै बजाएर टेलिभिजन च्यानल चलाउन सकिन्छ भन्ने अहम प्रश्न उठ्थ्यो।
तर त्यसलाई हामीले जस्तोसुकै चुनौती र जोखिम मोलेरै भए पनि यो अवधिमा सम्भव बनाएका छौँ। समाचारमूलक सन्दर्भ सामग्री आम दर्शक तथा विज्ञापनदाताको पहिलो रोजाइमा छ भन्ने सत्य हामीले स्थापित गरेका छौँ। सरकारी टेलिभिजन च्यानलले स्थापित गरेको सबैभन्दा माथि तत्कालीन राजा महाराजाको समाचार, त्यसपछि रानी अनि युवराज एवं क्रमले जदौ प्रभुको समाचार हाल्ने त्यो परम्परा तोडेर नागरिकको समाचारलाई प्राथमिकता दिने नयाँ धार हामीले स्थापित गरेका छौँ। नेपाल टेलिभिजनले 23 वर्ष यता निरन्तर स्थापित गरिराखेको समाचारको यो मर्यादाक्रम तोड्नु आफैमा चुनौतीपूर्ण थियो।
बजारमा छ्यापछ्याप्ती पाइने विषादीयुक्त तरकारी तथा फलफूलको विकल्पमा सहरी क्षेत्रमा कौशीमा खेती गर्ने लहर सुरु भएको छ। काठमाडौँ उपत्यकाको घना आबादी क्षेत्रमा घरको छत तथा कौशीमा व्यवस्थित रूपमा तरकारी लगाउनेहरू कौशीकै उत्पादनबाट गुजारा चलाइरहेका छन्।
सार्वजनिक प्रसारण संस्थाका रूपमा हामीले प्रसारण यात्रा सँगसँगै भाषण शैलीका समाचार र सानातिना गोष्ठी र सभाका समाचारलाई महत्त्व दिने नीति निरन्तर निरुत्साहित गरिराखेका छौँ। यो समाचारको गुणस्तर विकासका लागि पहिलो अनिवार्य शर्त मानिने हाम्रो सम्पादकीय स्वतन्त्रताको परिणाम हो। आम सञ्चार माध्यम जनताप्रति उत्तरदायी हुनैपर्छ र सामाजिक उत्तरदायित्वबाट सञ्चार माध्यम पन्छिन मिल्दैन। यसैलाई मूल मन्त्र बनाएर सगरमाथा टेलिभिजनले आम दर्शकलाई सार्वभौम जनताका रूपमा आत्मसात गरिआएको छ। जनताको आवाज निष्पक्ष रूपमा प्रसारण गर्दै हामीले विगत 12 वर्ष यता आवाजविहीनहरूको आवाज बोल्ने सुनिश्चितता बोकिराखेका छौँ। जनताप्रति उत्तरदायी सार्वजनिक टेलिभिजनको सान्दर्भिकता पुष्टि गर्न हामी राजनीतिक आस्थाभन्दा माथि छौँ। उपलब्ध बजार, जनशक्ति र प्रविधिका हिसाबले नेपालमा टेलिभिजनको स्थापना आफैमा चुनौतीपूर्ण विषय थियो, जुन वास्तविकतासँग जुझ्दै हामीले यो बीचमा सरकारी स्तरबाट सञ्चालित टेलिभिजनको एक छत्र राज चिर्दै त्यो जोखिम उठाएका छौँ। नेपालमा लोकतन्त्र आएपछि द्रुत गतिमा आम सञ्चार माध्यमको विकास भइराखेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको अहिलेको तथ्याङ्क हेर्दा नेपालमा अहिले कुल 116वटा टेलिभिजनहरू दर्ता भएका छन्। तीमध्ये करिब 1/4 च्यानल विभिन्न माध्यमबाट अहिले पनि चालु अवस्थामा छन्। मुलुकको सामाजिक, आर्थिक, राजनीतिक र शैक्षिक लगायतका सूचक अनुसार सङ्ख्यात्मक रूपमा प्रसारण संस्था बढे पनि भू उपग्रह मार्फत आफ्नो प्रसारण पहुँचलाई बढावा दिनेको सङ्ख्या अत्यन्तै थोरै छ। त्यसमा पनि सगरमाथा टेलिभिजन त्यही सूचीमा रहेको मुलुकको पहिलो समाचार च्यानल हो। प्रजातन्त्र पुनर्स्थापनापछि सरकारले अँगालेको खुल्ला प्रसारण नीतिकै परिणाम अहिले पनि नेपालमा टेलिभिजनको विकासमा सङ्ख्यात्मक वृद्धि भइराखेको छ। यसले हाम्रो यात्रालाई अरू जिम्मेवार र प्रतिस्पर्धी बनाइदिएको छ। यो अवस्थामा प्रविधिको विकास क्रमलाई हेरेर जनतालाई फरक स्वाद दिन प्रसारण पहुँच र गुणस्तर वृद्धिका निम्ति पत्रकारिताको सिद्धान्त, दर्शक तथा शुभेच्छुकको सद्भाव, विज्ञापनदाताको प्रतिबद्ध सहयोग र प्रजातान्त्रिक खुल्ला समाजको मर्मको सम्मान गर्न सगरमाथा टेलिभिजन परिवार सदैव दृढ सङ्कल्पित छ। 12 वर्षको अवधिमा हामीले टेलिभिजनको असीमित प्रभावलाई अत्यन्तै नजिकबाट अनुभव गरेका छौँ। दर्शकलाई आकर्षित गर्नैका लागि सामान्य विषयलाई अतिरञ्जित गर्ने, छिटो सूचना दिने नाममा अपरिपक्व सूचना प्रवाह गर्ने होडमा हामी कहिल्यै उत्रिएका छैनौँ। नेपालमा 2041 सालमा VHS प्रविधिबाट उत्पादन सुरु भएको टेलिभिजन प्रसारण यात्रा अहिले U-matic, Betacam SP, Betacam SX, DVcam र डिजिटल प्रविधि हुँदै अहिले SD प्रविधिबाट HD प्रविधिमा रूपान्तरण भइराखेका छन्। मुलुक सङ्घीय संरचनामा गएपछि तल्लो तहसम्मका गतिविधिलाई राष्ट्रिय प्रसारणमा जोड्न प्रदेश प्रदेशमा ब्युरो तथा साधन स्रोत सम्पन्न जनशक्ति व्यवस्थापन पनि भइराखेको छ। प्रसारण यात्राको आजसम्मको यो अनुभवमा उभिएर हामीले पनि यो घडीमा प्राविधिक गुणस्तरमा ठूलो फड्को मार्ने जमर्को गरेका छौँ। पूर्णतः HD उपकरण र त्यहाँबाट उच्च गुणस्तरका कार्यक्रम र समाचारको प्रस्तुति अबको हाम्रो लक्ष्य रहेको छ, जसबाट प्रविधिको रूपान्तरणसँगै नेपाली जनताको चाहना र आवश्यकता अनुरूपका विविधतापूर्ण नेपाली समाजका विविध संस्कृतिको सम्वर्धन र प्रवर्धन गर्ने कार्यक्रम सृजनात्मक रूपमा हामी निरन्तर पस्किराख्ने प्रण गर्दछौँ। नेपालीको सभ्यता, संस्कृति, पुरातत्व, कला, भाषा, साहित्य, लोकसङ्गीत, पूर्वाधार, प्राकृतिक स्रोत, पर्यटन लगायतका विषयमा निरन्तर राष्ट्रिय भावधारमा हामी बगिराख्नेछौँ।
कमी कमजोरीलाई सच्याएर वास्तविक राष्ट्रिय प्रसारकका रूपमा स्थापित हुने सगरमाथा टेलिभिजनको आजको प्रण हो। पक्कै पनि 12 वर्षे प्रसारण यात्रा हाम्रा लागि चुनौतीपूर्ण रह्यो। अझ राष्ट्रिय जीवनमा आफैमा चुनौतीपूर्ण रहेको यो पछिल्लो 12 वर्षे कालखण्डमा हामी यो बीचमा भएका तमाम परिवर्तनको साक्षी बन्यौँ। चाहे त्यो समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा, मुलुकमा भर्खरै स्थापित भएको परिवर्तनलाई जनताको तहसम्म पुर्याउने सन्दर्भमा, जनजीविकाका प्रश्न उठान गर्ने सन्दर्भमा, संविधान लेखनका सन्दर्भमा, बृहत शान्ति सम्झौतालाई निष्कर्षमा पुर्याउने सन्दर्भमा हामीले अहम भूमिका निर्वाह गर्यौँ। चाहे त्यो संविधान सभाको दुई चरणको निर्वाचनको कालखण्डमा होस् अथवा संविधान सभाबाट सकसपूर्ण परिस्थितिका बीचबाट संविधान जारी हुँदै गर्दा अथवा संविधान जारी हुँदै गर्दा देशका विभिन्न स्थानमा पुतपुताएको अहमता, पुतपुताएको द्वन्द्वका सङ्केतहरूलाई निमिट्यान्न पार्ने र राष्ट्रिय स्वार्थलाई प्रधान बनाउने सन्दर्भमा हामीले जे जस्तो भूमिका निर्वाह गर्यौँ त्यो वास्तवमा गौरवपूर्ण छ। किनकि आजका दिनसम्म सगरमाथा टेलिभिजनले कुनै पनि राजनीतिक आस्था, कुनै पनि राजनीतिक धार र कुनै पनि वादको पछि नलागी समग्र राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर आफ्नो समाचार अनि सन्दर्भ सामग्री प्रसारण गरेको छ। यो हाम्रो गौरवपूर्ण अवस्था हो, गौरवपूर्ण इतिहास हो, गौरवपूर्ण विगत हो अनि गौरवपूर्ण वर्तमान पनि हो, जुन बाटोमा हामी निरन्तर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरिराखेका छौँ। यो परिस्थितिमा, परिवर्तित सन्दर्भमा आम सञ्चार माध्यमले अब चाहिँ कस्तो भूमिका निर्वाह गर्नुपर्नेछ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आजको यो कार्यक्रम हामीले हाम्रो पछिल्लो 12 वर्षे स्थापना कालदेखि आजसम्मको यात्राका अनुभवहरू साटफेर गर्ने सन्दर्भमा, फर्केर हेर्ने सन्दर्भमा केन्द्रित गरेका छौँ। किनकि पछिल्लो 12 वर्ष यो पुस्ताका लागि अत्यन्तै महत्त्वपूर्ण रह्यो, अविस्मरणीय रह्यो। यो 12 वर्षको बीचमा नेपालमा बृहत शान्ति सम्झौता भयो। नेपालमा 2007 सालदेखि उजागर भइराखेको संविधान सभाबाट संविधान जारी गर्ने सपना पनि यही 12 वर्षको बीचमा पुरा भयो। राजतन्त्र मिल्काइयो र राजतन्त्रको सट्टामा नेपालमा गणतन्त्रात्मक व्यवस्था स्थापित भयो र मुलुकले यो बीचमा विभिन्न कालखण्डमा गरेर दुईजना राष्ट्रपतिका रूपमा शीतल निवासमा भित्राइसकेको अवस्था छ। संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनका सन्दर्भमा प्रदेश, स्थानीय तह र सङ्घमा सहित तीन तहको सरकार यही बीचमा स्थापित भएका छन् र मुलुक यति बेला सङ्घात्मक व्यवस्थालाई कार्यान्वयन गर्ने एउटा सङ्क्रमणकालीन मोडबाट अगाडि बढिराखेको छ। यो परिस्थितिमा नेपाल सरकारले, संवैधानिक निकायले अनि आम राष्ट्रवादी, राष्ट्रप्रेमी र राष्ट्रप्रति जवाबदेही हुने नागरिकले यो सञ्चार माध्यमको भूमिकालाई आगामी दिनमा कसरी, कुन रूपमा अपेक्षा गरिराखेका छन् त?
जुन बेला यो स्थापना भयो त्यो बेला एउटा सङ्क्रमणकालै थियो। पुरानो राज्य व्यवस्थाको अन्त्य गर्ने र नयाँ राज्य व्यवस्था स्थापना गर्ने कुरा थियो। पछि यो संविधान जारी भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ। राजनैतिक रूपले यो स्थापित भए पनि अझ संस्थागत गर्न बाँकी नै छ। यसका अवयवहरू छन्, यसका थुप्रै कामहरू छन्, त्यो काममा अझ बाँकी छ, त्यो क्रम अहिले जारी नै छ। यस्तो अवस्थामा टेलिभिजनको भूमिका, अझ खास गरेर सञ्चार माध्यमको भूमिका, जुन बेला परिवर्तनको निम्ति यसले ठुलो भूमिका खेल्यो, अब संस्थागत गर्ने क्रममा पनि उसले अझ प्रभावकारी भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो कसरी भन्दाखेरि अब राज्यले परिवर्तनलाई संस्थागत गर्न ठिक ट्र्याक समातोस्। मिडिया अथवा सञ्चार माध्यम भनेको स्थायी प्रतिपक्ष होइन, तर सत्ता पक्ष जो सरकारमा हुन्छ त्यसले परिवर्तनलाई संस्थागत गर्ने ठिक ट्र्याक समातेको छ कि छैन भनेर औँलाइराख्नुपर्ने हुन्छ। यो भूमिका वास्तवमा सञ्चार माध्यममै छ र विशेष अझ त्यसमा पनि टेलिभिजन को हातमा विशेष छ। त्यसमा यो काम गर्नुपर्ने दायित्व टेलिभिजनहरूले गर्नुपर्छ। त्यसमा पनि सगरमाथा टेलिभिजन जो जनता र राष्ट्रको निमित्त खरो उत्रेको छ, आफ्ना विगतमा यसले त्यो ढङ्गले स्थापित गर्न सफल पनि भएको छ। आगामी दिनमा त्यो स्थितिमा त्यो मामिलामा अझ खरो उत्रोस्, अझ सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
यो जस्तो सञ्चार क्षेत्रलाई अलि बढी यो सरकारले नियमन अथवा नियन्त्रण भनेका छन्, केहीले नियमन गर्न खोजेर भनेर विधेयकहरू पनि ल्याउन खोजिरहेछ। काहीँ त्यस्तो केही समस्या अथवा सुधार गर्नुपर्ने सञ्चार क्षेत्रले केही देख्नुहुन्छ?
होइन, मैले चाहिँ पहिले त सरकारलाई के भन्छु भने पर्याप्त सरकारवालाहरूसित छलफल गरेर ल्याओस्। त्यसो गर्दा ठिक ट्र्याकमा गएको नगएको थाहा हुन्छ। सरकार एक्लैले तयारी गर्न सक्दैन, गरिराख्न पनि हुँदैन, किनभने बाहिर सरकारवाला थुप्रै पनि हुन्छन्। अहिले मिडिया काउन्सिलको विधेयकको कुरा चर्चामा आएको छ। यो फेरि पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु कि यसलाई सरकारवाला सबैसँग छलफल गरेर आवश्यक परिमार्जन गरेर ल्याओस् भन्ने, किनभने अहिले हाउसमा प्रवेश गरिसकेका छैन, हाउसमा दर्ता मात्रै भएको स्थिति छ। अब तर पनि फेरि त्यसपछि हाउसमा गएपछि हाउसमा पनि ठाउँ छ।
त्यो विधेयकको कुरा भयो, सञ्चार क्षेत्रले सुधार गर्नुपर्ने अथवा अर्को काहीँ त्यस्तो केही समस्या देख्नु भएको छ समग्र?
होइन, मैले समग्र सञ्चार क्षेत्रलाई के भन्छ भने मैले मेरो भनाइ छ, कुनै खास व्यक्ति विशेष रहेर, पार्टी विशेष रहेर, कुनै समूह विशेष रहेर मिसन बनाएर चल्नु हुँदैन। वास्तवमा यसले आफूलाई पनि परिमार्जन गर्नुपर्छ। परिवर्तन राज्यले मात्रै होइन, आफूले पनि गर्नुपर्छ। देश र जनताको भइदियो भने, देशको मिसन जनताको मिसन भइदियो भने लोकतन्त्र पनि संस्थागत हुन्छ, राष्ट्रियता पनि सम्वर्धन हुन्छ। यो कुरामा मिडियाले आफूलाई खरो उतार्न सक्नुपर्छ। त्यहाँभित्र आलोचना मात्रै होइन कि करेक्सन गर्ने दिशामा पनि उसले उतार्नुपर्छ। त्यहाँ मिडियालाई त्यो दिशामा जान विशेष मेरो अनुरोध पनि छ। कतिपय मिडियाहरू आजकलका सोसियल मिडियाहरूमा व्यक्ति विशेष मात्रै केन्द्रित हुने सानसाना कुराहरू, झिनामसिना कुराहरू, चारित्रिक कुराहरू आउँछन्। त्यस्ता कुरा साना कुरा हुन्, तिनी त अरू ढङ्गले पनि करेक्सन गर्न सकिन्छ। ठुलो विषय बनाउन हुँदैन, राष्ट्रको विषय नै मूल विषय बनाउनुपर्छ भन्ने लाग्छ।
आजको यो दिनमा हामी प्रण गर्छौँ, हामी राष्ट्रिय स्वार्थसँग कहिल्यै पनि सौदाबाजी गर्दैनौँ। हामी नागरिकको सरोकारका विषय उत्थानका सन्दर्भमा कहिल्यै पनि सरोकार राख्दैनौँ र नागरिकको पक्षमा हामी सधैँ वकालत गर्छौँ। हामीले सरकारले गरेका हरेक गलत क्रियाकलापको खबरदारी गर्दै आएका छौँ र यो हाम्रो मार्गनिर्देशक सिद्धान्त हो। हामी राष्ट्रहितलाई केन्द्रमा राखेर सरकारको आलोचना गर्छौँ, राजनीतिक पार्टीको आलोचना गर्छौँ, पृथकतावादको आलोचना गर्छौँ, अतिवादको आलोचना गर्छौँ, समाजमा विखण्डन र द्वेष फैलाउने चरित्रका विरुद्धमा हामी आलोचना गर्छौँ, भ्रष्टाचारको हामी भण्डाफोर गर्छौँ र त्यस्ता गतिविधिलाई हामी कहिल्यै पनि प्रश्रय दिने सामग्री प्रसारण गर्दैनौँ, जुन हामीले विगतदेखि वर्तमानसम्म अङ्गीकार गर्दै आएको हाम्रो मार्गचित्र हो। आजका दिनमा हामीले भन्नै पर्छ, नेपाली सञ्चार माध्यम आम रूपमा विश्वव्यापी रूपमा जसरी जुन प्रविधिबाट अगाडि बढिराखेको छ, भोलिका दिनमा त्यो प्रविधिलाई अङ्गीकार गरेर यो पुस्तालाई सम्बोधन गर्ने सन्दर्भ सामग्रीहरू सम्प्रेषण गर्नु, प्रसारण गर्नु, सङ्कलन गर्नु अबको हाम्रा अघिल्तिरका चुनौती हुन्, जुन चुनौती सामना गर्नका लागि हामी हाम्रो सगरमाथा टेलिभिजन परिवार प्रतिबद्ध छ, तयार छ। हवस् त, कार्यक्रम करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।